औकात मेरो सानो, सपना ठुला थे। औकात मेरो सानो, सपना ठुला थे। जब घुमाई हेरे नजर, तब आफ्ना नै दुश्मन बनी अगाडि उभिएका थिए। कुन उमेरसम्म पढ्ने हो अनि कुन उमेरबाट कमाउने हो, यो शोकले होइन, हालतले सम्झाउँछ। पहिलो स्थान पाउनु मात्र ठुलो कुरो होइन, पहिलो स्थान पाउनु मात्र ठुलो कुरो होइन, पहिलो स्थान पाउन आफू लायक छु भनेर प्रमाणित गर्नु महत्त्वपूर्ण कुरा हो। प्रत्येक जित र हारको निर्धारण गर्ने शक्ति तिमी भित्र नै हुन्छ। आफूलाई बुझ्नु भनेको सम्पूर्ण ज्ञान प्राप्तिको पहिलो चरण हो। मनमा नपुगेर दिमागमा मात्र रहेको शिक्षा भनेको शिक्षा नै होइन। अनुशासनले तिमीलाई स्वतन्त्रता दिन्छ। दिमागको शक्तिले नै जीवनको सार बताउँछ। रिसाउन जो कोही सक्छ, रिसाउन जो कोही सक्छ, तर उचित समयमा, उचित व्यक्तिसँग, उचित कुराको लागि, उचित मात्रामा, उचित तरिकाले रिसाउने क्षमता जो कोहीमा हुँदैन। समस्यासँग जुझ्न र युद्धको विरुद्धमा लड्नको लागि विचारको उत्पादन र ती विचारहरूको परवाह गर्नु राम्रो विकल्प हो। यदि तिमी कसैलाई मार्छौ भने तिमीले यो प्रमाणित गरिरहेको हुन्छौ कि तिमीलाई त्यो व्यक्तिदेखि डर लाग्थ्यो। मलाई कर्मले बाँध्न सक्दैन, मलाई कर्मले बाँध्न सक्दैन, किनभने मलाई कर्मको फलको कुनै इच्छा छैन। क्रोधबाट भ्रम जन्मन्छ, क्रोधबाट भ्रम जन्मन्छ, भ्रमद्वारा बुद्धि भ्रष्ट हुन्छ, बुद्धि भ्रष्ट भए तर्क नष्ट हुन्छ, अनि जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। कसैप्रति रिसले बदलाको भावना पालिराख्नु भनेको कसैलाई पोल्ने उद्देश्यले जलिरहेको कोइलालाई हातमा समाउनु जस्तो हो। त्यसले सबैभन्दा सुरुमा तपाईलाई नै जलाउँछ। दुनियाँलाई त सधैँ त्यही मान्छेले बदल्छन्, दुनियाँलाई त सधैँ त्यही मान्छेले बदल्छन् जुन मान्छेलाई दुनियाँले केही गर्न लायक नै सम्झिँदैन। मान्छे आफ्नो दुःखदेखि त्यति दुखी छैन, मान्छे आफ्नो दुःखदेखि त्यति दुखी छैन जति दुखी ऊ अरूको खुसी देखेर हुन्छ। अत हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनु होला र यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।